खासमा रवि लामिछानेलाई भएको के हो? अहिले सामाजिक सञ्जालमा विभिन्न किसिमका फोटोहरू भाइरल बनिरहेको छ। कुनै फोटोमा उनको एउटा खुट्टा पुरै प्लास्टर गरेको देखिन्छ भने कुनै फोटोमा बालेन शाहले उनलाई नमस्कार गरेको देखिन्छ। थरीभरीका फोटोहरू अहिले फेसबुक टिकटकमा भाइरल बनिरहेको छ। तर हामीलाई प्राप्त स्रोत अनुसार अहिलेसम्म बाहिर आएको कुनै पनि फोटो सक्कली होइन, सबै फोटोहरू एआई प्रयोग गरेर बनाइएको हो। र रवि लामिछाने हिजो टिचिङ अस्पतालमा भर्ना भएदेखि अहिलेसम्म कुनै पनि आधिकारिक फोटो खिचेर बाहिर नआएको पनि उनको सचिवालयले प्रश्न पारेको छ। र खासमा रवि लामिछानेलाई भएको चाहिँ के रहेछ भने अस्ति माघ 5 गते जनकपुरमा एउटा कार्यक्रम हुँदाखेरि उनी त्यहाँ चाहिँ धकेला धकेल हुँदाखेरि उनको खुट्टामा सानो चोट लागेको रहेछ र त्यो चोटबाट चाहिँ उनलाई सेलुलाइटिस भन्ने एउटा के अरे सङ्क्रमण भएको रहेछ। यो चाहिँ के रहेछ भने जस्तो मानौँ कहीँबाट चिप्लेर लडेर या केही गरिकन सानोतिनो छालामा चोट लाग्यो भने त्यसलाई तत्कालै सफा नगर्दा, तत्कालै राम्रोसँग केयर नगर्दा चाहिँ त्यो भएको बाहिर भएको छाला बाहिर भएको ब्याक्टेरियाहरू चाहिँ छालाको भित्री भागमा पुगेर हुने एउटा सङ्क्रमण रहेछ। यो रोगभन्दा पनि एउटा सङ्क्रमण रहेछ र यसलाई चाहिँ बेलैमा उपचार गर्न सक्यो भने यो सामान्य रोग जस्तै सङ्क्रमण जस्तै रहेछ। तर यसलाई बेलैमा केयर गर्न नसकेको खण्डमा चाहिँ यसले भित्र छिरेर छालाभन्दा भित्र मासुको त्यो टिस्युमा छिरेर चाहिँ निकै ठुलो सङ्क्रमण गर्न सक्ने र ज्यानै जोखिममा पनि पर्न सक्ने खालको सङ्क्रमण रहेछ। र यसको लक्षणहरू भनेको चाहिँ खुट्टाहरू एकदमै चाँडो सुन्निने होइन, त्यो किसिमको लक्षणहरू हुने रहेछ भने यो सङ्क्रमण बढ्दै जाँदाखेरि पछि यो ब्याक्टेरिया चाहिँ छालाबाट होइन भित्र पसेर यदि रगतमा फैलियो, यो सङ्क्रमण रगतमा फैलियो भने चाहिँ यसले ज्यानै जानेसम्मको जोखिम पनि हुने रहेछ। र यसलाई उपचार गर्ने भनेको चाहिँ अस्पतालमा भर्ना भएर केही दिन त्यहीँ बसेर एन्टिबायोटिकहरू चलाएर, नसाबाट एन्टिबायोटिक चलाएर चाहिँ डाक्टरको निगरानीमा उपचार गर्नुपर्ने रहेछ है। 2-4 दिन त्यो एक हप्तामा निको हुने रोग रहेछ हामीले हेर्दाखेरि। र भएको रवि लामिछानेले खासमा यति नै हो। तर अहिले सामाजिक सञ्जालमा त्यही हो, अब लाइक कमेन्ट भ्युजको होइन पैसाको लोभले चाहिँ मानिसहरूले एआईलाई प्रयोग गरिकन विभिन्न किसिमका फोटोहरू भाइरल गरिरहेका छन् र अहिले राष्ट्रिय न्युजहरू पनि बनिरहेको छ। हुन त यो कुरा हिजोदेखि नै भाइरल भइरहेको, तर हामीले अहिले धेरै फेक फोटोहरू आइसकेपछि तपाईँलाई जानकारी गराइदिउँ र धेरैजनाले मलाई म्यासेज पनि गरिराख्नु भएको थियो, त्यही भएर यो खासमा के हो प्रब्लम भनेर पनि भनिदिउँ भन्ने हिसाबले चाहिँ मैले एउटा भिडियो बनाएको छु। र माघ 5 गतेपछि जुन जनकपुरमा माघ 5 गते चाहिँ बालेन शाह र रवि लामिछाने दुवैजना चाहिँ त्यो सभामा उपस्थित भएका थिए। त्यसपछिका दिनहरूमा चाहिँ दुवैजना बालेन शाहको तीव्र चुनावी तयारी माहौल प्रचार प्रसार देखिँदै गर्दाखेरि रवि लामिछाने किन गुमनाम छन् त, कहाँ गयो रवि लामिछाने भन्ने चाहिँ धेरैको चासोको विषय बनेको थियो। राष्ट्रिय समाचार माध्यमदेखि सामाजिक सञ्जालमा चर्चाको विषय बनेको थियो भने रवि लामिछानेलाई चाहिँ यो सङ्क्रमण भएको कारणले गर्दाखेरि उनी घरमै आराम गरेर बसिरहेका रहेछन्। तर सङ्क्रमण अलिकता बढ्दै गएपछि अब उनी अस्पताल भर्ना भएका छन् भने अबको लगभग एक हप्तामा उनी डिस्चार्ज हुने चाहिँ कुरा बाहिर आएको छ। र धेरैवटा फेक फोटोहरू बाहिर आइसकेपछि अस्पतालले नै एउटा विज्ञप्ति जारी गरेर यो फोटोहरू चाहिँ फेक हो, अस्पतालबाट रवि लामिछानेको अवस्था यस्तो छैन, सामान्य छ, सुधार उन्मुख हुँदैछ भनेर विज्ञप्ति नै जारी गर्नुपर्ने अवस्था पनि बाहिर आएको छ। यति नै रहेछ कुरा चाहिँ। र यहाँबाट एउटा कुरा चाहिँ मैले तपाईँलाई भन्न चाहेँ कि हामी पनि काहीँ लड्यौँ होइन, सामान्य चोटपटक छालामा रोग चोटपटक लाग्यो भने चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा के रहेछ भने त्यसलाई बेलैमा उपचार गर्नुपर्ने रहेछ, नत्र भने यो समस्या हुने रहेछ भन्ने कुरा चाहिँ यहाँबाट सिकौँ है त।